प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिरहँदाखेरि मैले भने यो जनताको चाहना हो, हामी युवाहरूको, यो देशका युवाहरूको चाहना हो। बालेनले काठमाडौँको मेयर जसरी यो देशको प्रधानमन्त्रीमा जित्ने हो भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जित्ने हो भने के हुन्थ्यो होला एकचोटि विचार गर्नुहोस् तपाईँ। यो सिस्टम ठुला पार्टीले कुनै पनि हालतमा चाहँदैनन्। साना पार्टीहरूलाई रोक्ने, बालेनहरूलाई रोक्ने, भोलि अरू कोही आउन सक्छ तिनीहरूलाई रोक्नको लागि यिनीहरू 10% थ्रेसहोल्ड भनेर तिनीहरूलाई जम्मै त्यो समानुपातिक रूपमा जुन भोट लिएर अरू मानिसहरू संसदमा पुगिरहेका छन्, साना पार्टीका मानिसहरू, तिनीहरूलाई रोकेर त्यो मत आफ्नोमा पारेर आफू ठुलो पार्टी बन्ने षड्यन्त्र अन्तर्गत उनीहरू अहिले उनीहरूले संविधान संशोधन गरे भने पनि त्यही थ्रेसहोल्ड 10% 10% पठाउने बनाउने यो खेल अन्तर्गत यिनीहरू लागेका छन्। यो हामी जनतालाई चाहिएको कुरा होइन। तपाईँ यो देशमा यति धेरै पार्टी हुँदा त यो हालत छ, यस्तो हाम्रो लोकतन्त्र र प्रजातन्त्र कुन बेला रसातलमा जाने हो हामी आफैलाई थाहा हुँदैन भने यिनीहरूले टु पार्टी सिस्टम यिनीहरू बलिया मात्र भयो भने यिनीहरूका भ्रष्टाचार सुशासन यो देश ध्वस्त बनाउँछन्। यो देशमा हामी अझै रसातलमा जान्छौँ, हामी यति धेरै दुःख पाउने हुन्छौँ कि हामी विदेश जानु बाहेक हामीसँग कुनै विकल्प हुँदैन। हामीलाई विदेशमा खेदेर त्यहाँबाट रेमिट्यान्सले यिनीहरू यहाँ मोज गर्ने हुन्छ। तपाईँसँग दुई तिहाई बहुमत छ, तर तपाईँ जनताको लागि काम गर्नुहुन्न, गरिब निमुखाहरूको लागि काम गर्नुहुन्न। त्यहाँ बस पल्टिरहेको छ, 63 जना मरिरहेका छन्, तिनीहरूको लागि झन्डा झुकाउनुहुन्न। यहाँ केवल प्लेनबाट मरेकाहरूको लागि मात्र तपाईँ झन्डा झुकाउनुहुन्छ, विभेद गर्नुहुन्छ। तपाईँ डोल्पामा रोल्पामा मरेकाहरूको लागि झन्डा झुकाउनुहुन्न, तपाईँ काठमाडौँमा मरेकाहरूको लागि मात्र रुनुहुन्छ, तपाईँ विभेद गर्नुहुन्छ। आफ्नो पार्टीका वरिपरि बसेका, आफ्नो वरिपरि रहेका मानिसहरूलाई तिनीहरूको उन्नतिको लागि तपाईँ लाग्नुहुन्छ, तर गरिब दुखीहरू सिटामोल नपाएर मरिरहेका हुन्छन्, आमाहरू सडकमा बच्चा जन्माइरहेका हुन्छन्, तिनीहरूको लागि केही पनि गर्नुहुन्न तपाईँ भने त्यो क्रेडिबिलिटी भएन। त्यो तपाईँको जतिसुकै बहुमत होस् त्यो काम लाग्ने बहुमत भएन। यो कुरा पनि बुझ्न जरुरी छ। अब यो अहिले दुईटा कुराको चर्चा छ यो देशमा, बाई पार्टी सिस्टम अर्थात् टु पार्टी सिस्टम र यो अहिले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सँगै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पनि कुरा छ। राष्ट्रपतिको कुरा चाहिँ हाम्रा प्रचण्डज्यूले उठाउनु भएको। प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने के हुन्छ एकचोटि विचार गर्नुहोस्। अब त्यसमा अलिकति हामी छलफल गरौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति यदि त्यो भित्तामा राष्ट्रपति हुँ भनेर प्रचण्डले फोटो टाँसिरहेको बेला साँच्ची नै प्रचण्ड यो देशको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको भए अहिले तपाईँका यी क्यामेराहरू हुँदैन थिए, यो कोठामा हाम्रो कार्यक्रम हुँदैन थियो। यो निरङ्कुश तपाईँ, यो मान्छे यति निरङ्कुश हुन्थ्यो, यिनका अहिले जादुई 32 सिट हुँदा त यिनको चुरुफुरु यस्तो छ, त्यही बेला शक्ति प्रत्यक्ष निर्वाचित नहुँदा त कटवाल काण्ड घटाउँथे यिनी र सैनिक सेनालाई आफ्नो कब्जामा गर्न खोज्थे भने सेना यिनलाई अलरेडी हामीले दियौँ भने यिनले के गर्थे होलान्, तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यो अफाप सिद्ध हुनेवाला थियो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदैन, किनभने त्यसमा सेनाको शक्ति पनि उसँग रहन्छ, जनताले पनि उसलाई समर्थन गरिदिएको हुन्छ, त्यो निरङ्कुश हुने सम्भावना प्रचुर मात्रामा हुन्छ। त्यसकारण त्यसलाई हामीले ठाडो रूपमा रिजेक्ट गर्नुपर्छ र सचेत नेपाली पार्टीले गरेको पनि छ। साना पार्टीहरूलाई रोक्ने, बालेनहरूलाई रोक्ने, भोलि अरू कोही आउन सक्छ तिनीहरूलाई रोक्नको लागि यिनीहरू 10% थ्रेसहोल्ड भनेर तिनीहरूलाई जम्मै त्यो समानुपातिक रूपमा जुन भोट लिएर अरू मानिसहरू संसदमा पुगिरहेका छन्, साना पार्टीका मानिसहरू, तिनीहरूलाई रोकेर त्यो मत आफ्नोमा पारेर आफू ठुलो पार्टी बन्ने षड्यन्त्र अन्तर्गत उनीहरू अहिले उनीहरूले संविधान संशोधन गरे भने पनि त्यही थ्रेसहोल्ड 10% 10% पठाउने बनाउने यो खेल अन्तर्गत यिनीहरू लागेका छन्। यो हामी जनतालाई चाहिएको कुरा होइन। तपाईँ यो देशमा यति धेरै पार्टी हुँदा त यो हालत छ, यस्तो हाम्रो लोकतन्त्र र प्रजातन्त्र कुन बेला रसातलमा जाने हो हामी आफैलाई थाहा हुँदैन भने यिनीहरूले टु पार्टी सिस्टम यिनीहरू बलिया मात्र भयो भने यिनीहरूका भ्रष्टाचार सुशासन यो देश ध्वस्त बनाउँछन्। यो देशमा हामी अझै रसातलमा जान्छौँ, हामी यति धेरै दुःख पाउने हुन्छौँ कि हामी विदेश जानु बाहेक हामीसँग कुनै विकल्प हुँदैन। हामीलाई विदेशमा खेदेर त्यहाँबाट रेमिट्यान्सले यिनीहरू यहाँ मोज गर्ने हुन्छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको यो देशका 3 करोड नेपाली युवा, महिला, दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूको चाहना हो। यो चाहिँ।
कुनै पार्टीमा पुण्य प्रसाद प्रसाई कुनै पार्टीमा गएर कुनै पार्टीको अर्को पार्टीमा मैले मेरो विचार इम्प्लिमेन्ट गर्ने, लागू गर्ने कुनै सम्भावना तपाईँ देख्नुहुन्छ? तपाईँ कोही पनि कसैलाई पनि लाग्दैन, त्यो सम्भव छैन। त्यहाँ हामी सदस्यता लिन पनि तपाईँ लोकसेवा भिडेको जस्तो स्थितिबाट तिनीहरूको सदस्यता लिनुपर्छ र त्यो पार्टीको त्यो सदस्यता दिने महामूर्ख गोरु किसिमको लिडर, एउटा स्थानीय लिडर छ भने पनि त्यसलाई उछिनेर माथि जाने सम्भावना छैन, किनभने त्यसले पहिल्यै झुन्डमुन्डहरू आफ्नो वरिपरि राखिसकेको हुन्छ, त्यसको अनुमतिमा मात्र जानुपर्ने हुन्छ। चाहे त्यो मूर्ख जस्तै सुकै मूर्ख कालिदास मूर्ख किन नहोस्, त्यसलाई मेरो भिजनसँग कुनै पनि मतलब छैन, त्यसलाई यो भिजनले देश बनाउनुसँग कुनै मतलब हुँदैन, किनभने ऊ सर्ट साइटेड हुन्छ, उसले केही गर्दैन, जान दिँदैन, त्यहाँ गएर हुने सम्भावना छैन। यदि पश्चिममा जस्तो हामीले भन्यौँ, पश्चिममा जस्तो खुला रूपमा एउटा मान्छे डोनाल्ड ट्रम्पले म अब यसपालि रिपब्लिकनबाट उठ्छु, राष्ट्रपतिमा उठ्छु भन्दाखेरि उठ्ने, प्रचार गर्ने, पैसा भेला पारेर उठेर अनि पछि त्यसलाई पार्टीले ओके गर्ने, यो अवस्था नेपालमा कहिल्यै पनि आउनेवाला छैन। त्यसकारण यहाँ युवाहरू कहिल्यै पनि यो पुरानो पार्टीमा लागेर माथि जाने सम्भावना छैन। पुरानो पार्टी भन्नुको मतलब फेरि तपाईँलाई रासोपामा लागेर चाहिँ जान सकिन्छ कि भन्नुहोला, त्यो भ्रममा नपर्नु। त्यहाँ पनि कोठरीका दुई चारजना टिभीका मान्छेहरू आफ्ना वरिपरि हिजो सँगै जागिर खाने आफ्ना कारिन्दाभन्दा बढी कोही पनि छैन, उनीहरूले पनि त्यसरी नै कब्जा गरेका छन्। यो सम्भावना त्यहाँ पनि छैन। त्यस कारणले गर्दा यो सम्भावनाको द्वार जुन दिनसम्म खुल्ने सम्भावना रहन्छ तब मात्र party system by party system चल्न सक्छ अनि कुनै धेरै पार्टीको आवश्यकता नपर्न सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिरहँदाखेरि मैले भने यो जनताको चाहना हो, हामी युवाहरूको, यो देशका युवाहरूको चाहना हो। र यो भयो भने के हुन्छ भन्ने कुराको प्रमाण के हो भने बालेन हो। बालेन यदि बालेनले काठमाडौँको मेयर जसरी यो देशको प्रधानमन्त्रीमा जित्ने हो भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जित्ने हो भने के हुन्थ्यो होला एकचोटि विचार गर्नुहोस् तपाईँ। हामीले चाहेको जस्तो अराजक भन्नु त भनिन्छ र डर छ, यो सिस्टम ठुला पार्टीले कुनै पनि हालतमा चाहँदैनन्, यो कुरा पनि तपाईँहरूले स्मरणमा राख्नुहोस्। किनभने अहिले यी ठुला पार्टीका सबै मानिसहरू जोसुकै हुन्, एकदमै हिट भएका मानिसहरू अथवा कोही पनि मानिसहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारीमा उठाउनुहोस् र बालेनलाई उठाउनुहोस्, त्यही बालेनले जित्नेछन्। यो देशका 3 करोड मानिसहरू बालेनका पछि लाग्नेछन्। यो डरले पनि यो देशका ठुला पार्टीहरू यो सिस्टम रुचाउँदैनन्। यो सिस्टम त हामी युवाहरूको, यो देशका जो केही गरौँ भन्ने भिजन बोकेका, यो देशलाई परिवर्तन गर्न सकिन्छ, हामीले गर्न सक्छौँ, यो भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, यहाँ सुशासन कायम गर्न सकिन्छ भन्ने दृढ इच्छा शक्ति र भिजन भएका युवाहरूले सोच्ने यो नयाँ प्रणाली हो। तपाईँ यसबाट फाइदा के हुन्छ त भन्दाखेरि एउटा स्वतन्त्र मानिसले जुरुक्क उठेर यो देशको आफ्नो भिजन यो देशका जनताहरूलाई स्पष्ट पारेर आफ्नो दृष्टिकोण, यो देशमा विकास कसरी गर्न सकिन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी सुधार्न सकिन्छ भनेर आफ्नो स्पष्ट दृष्टिकोण राखेर जनतालाई बुझाएर यो देशको कार्यकारी प्रधानमन्त्री भयो भने त्यसले यो पार्टी सिस्टम अहिले दलाली गरेर जुन एउटा पार्टीको लिडर जो पार्टीको अध्यक्ष छ त्योभन्दा बाहिरको हत्तपत्ती प्रधानमन्त्री हुँदैन, किनभने उसले पहिल्यै समानुपातिकमा लाने बेलामा आफ्ना दलालहरू, आफ्ना वरिपरिका भरौटेहरूलाई पहिला समानुपातिकमा राखेको हुन्छ, समानुपातिकमा राखेर उसले सांसद बनाइसकेको हुन्छ र त्यहाँ बहुमत पुर्याइसकेको हुन्छ। उसलाई भिजनको आवश्यकता छैन, फन्डा गरेर जे गरेर पैसा पेलेर जसरी हुन्छ ऊ पार्टीको अध्यक्ष भयो भने उसले संसदमा गएर प्रधानमन्त्री पनि बन्छ र प्रधानमन्त्री बनिसकेपछि यिनै सांसदहरूलाई जो दलाली गरेर टिकट पाएका छन् त्यही भ्रष्ट नेतालाई पोसेर त्यसलाई चन्दा दिएर तिनीहरूले टिकट पाए, समानुपातिकमा पनि टिकट लिए, तिनीहरू नै फेरि त्यो देशमा उसलाई भोट हाल्ने भोटर बन्छन् र यो त्यस्तो मानिस फेरि सत्तामा प्रधानमन्त्री हुन्छ। र प्रधानमन्त्री त्यो मानिसलाई भिजनको आवश्यकता छैन, त्यो मानिसले भिजन दिँदैन, उसले तिनीहरूलाई सम्हाल्दा सम्हाल्दै उसको समय जान्छ र सम्हाल्न सकेन भने माधव नेपाल जस्ताहरूले पार्टी फुटाउँछन् र पार्टी फुट्छ र ढल्छ। यसरी हाम्रो स्थायित्वमा पनि बाधा पुगिरहेको छ। जति सुकै सिट ल्याउन् यिनीहरूले, दुई तिहाई बहुमतै ल्याउन्, तर दलालहरू ती सांसदहरूले खान पाएनन् भने त्यो पार्टी फुटाउँछन् र त्यो सरकार ढाल्छन् अनि फेरि अस्थिरता निर्माण गर्छन्। त्यसकारण यो चेन्ज हामीले खोजेका छौँ। यस कारणले खोजेको हो कि भोलि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रधानमन्त्री बनायौँ भने भोलि यो संसदसँग त्यसको केही मतलब हुँदैन, गोरु बेचेको साइनो हुँदैन। बिल भोलि पास गर्ने बेलामा पास होला, विधेयक पास होलान्, त्यो त्यहाँबाट जान्छ। त्यहाँका सांसदहरूलाई, ती दलाली गरेर जित्ने सांसदहरूलाई मन्त्री बनाउनु पर्ने आवश्यकता छैन। उसले भिजन भएका, यहाँ त कस्तो हुन्छ, पाइलटलाई लगेर खानेपानीको मन्त्री बनाइन्छ, त्यो गर्दैन। त्यो लिडरले जसलाई जो जहाँ आवश्यक छ, राइट म्यान राइट प्लेस उसले खोज्छ र यो देशलाई अलिकति ड्राइभ गर्नको लागि सजिलो वातावरण उसले बनाउँछ। त्यस कारणले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको हामीले वकालत गरिरहेका हौँ। यदि हामीले भनेको जस्तो लिडर यो देशमा हुन्थ्यो भने लिडर भिजनरी हुन्थ्यो। उसले अहिले लोकप्रिय हुने कुरा मात्र गर्दैन थियो, भोलिका दिनमा हामीलाई के आवश्यक छ, भोलि अहिले नराम्रो लागे पनि जनतालाई, नागरिकलाई अहिले नराम्रो लागे पनि भोलिको दिनको लागि उसले त्यो किसिमको सोच जनतालाई दिन्थ्यो र भविष्य हेर्थ्यो। अहिले तपाईँ नेता हेर्नुहुन्छ, नेताहरूले कस्ता मानिसहरू आफ्नो वरिपरि राखेका हुन्छन्, चाकरीबाज, दलाल, मूर्खहरू र त्यस्ता झुन्डहरू, त्यो किसिमका चाकरीबाजहरूलाई आफ्ना वरिपरि राखिरहेका हुन्छन्, चाकरी गराइरहेका हुन्छन् र आत्मरतिमा रमाइरहेका हुन्छन्। उनीहरू त्यो किसिमका हुन्छन्। यो फरकपना पनि बताउँदैछु म लिडर र राजनेताको, राजनीतिज्ञको। त्यो हुन्छ भने ती मानिसहरूबाट उनीहरू ड्राइभ गर्न खोज्छन् सबै कुराहरू मूर्ख मानिसहरूबाट। मूर्खहरूलाई वरिपरि राखेर जब शासन सत्ता ड्राइभ गर्नुहुन्छ, देशको सबै कुराहरू भत्ताभङ्ग हुन्छ, सबै कुरामा दुर्घटना हुन्छ। प्लेन मात्र दुर्घटना हुँदैन, तपाईँ अर्थतन्त्र पनि दुर्घटना हुन्छ, तपाईँ मेडिकल सेक्टर हेर्नुहोस्, ती सबै कुराहरूमा दुर्घटना भएर जान्छ। यदि मूर्खहरूको झुन्ड तपाईँले छेउछाउमा राखेर शासन सत्ता चलाइराख्नु भएको छ भने, यदि भिजनरी लिडर हुन्थ्यो भने उसले बौद्धिक मानिसहरू, चेतनशील मानिसहरू, आफूप्रति नकारात्मक भावना राख्ने भए पनि त्यो किसिमका मानिसहरू उसले हायर गर्थ्यो, त्यो किसिमका मानिसहरूलाई लिन्थ्यो र उसले शासन सत्ता चलाउँथ्यो र देशले अलि छिटो मुभ हुन्थ्यो, देशको सबै प्रणालीहरू र सिस्टमहरू चलायमान बन्थे। र यो किसिमको व्यवस्था भएन। अनि पोलिटिसियनले के गर्छ, तिनीहरू हेर्नुहोस् तपाईँ, तिनीहरूले प्रगति सफलता केलाई मान्छन्? सफलता भनेको तिनीहरूले सत्तालाई मान्छन्, सफलता भनेको तिनीहरूले भौतिकी जोड्नुलाई भनेको सम्पत्ति जोड्नु, स्वास्नीलाई गहनाहरू किन्नु र सत्तामा पुग्नु, राम्रा राम्रा गाडीहरू किन्नु, यस्तो भौतिकीलाई उनीहरू सफलता मान्छन्। तर भिजनरी लिडर्स भएको भए त्यो हुँदैन थियो। उसले देशको प्रगति उन्नति भयो कि भएन, उसले त्यहाँ आफ्नो सफलतालाई जोड्ने गर्थ्यो। यो देशको प्रगति छ भनेपछि मात्र देशको उन्नति भइरहेको छ, देशमा सुशासन कायम छ, भ्रष्टाचार निर्मूल भइरहेको छ भने मात्र उसले म सफल छु भन्ने ठान्ने गर्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले मुख्य बुझ्नुपर्ने कुरा, हाम्रो सिस्टममा चलाउने, ड्राइभ गर्ने व्यक्तिहरू गलत भएको कारणले यो सब भइरहेको हामी बुझ्न सक्छौँ। प्रणालीले विकास गर्ने होइन, पहिलो कुरा बुझ्न अत्यन्त जरुरी छ, कुनै पनि प्रणालीले विकास गर्ने होइन। अब तपाईँ हेर्नुहोस्, चीनमा एकदलीय व्यवस्था छ। चीनको एकदलीय व्यवस्था हुँदा हुँदै पनि चीन विश्वको सुपर पावर बनिराखेको छ। तपाईँ जापान र नर्वेलाई हेर्ने हो भने त्यो कन्स्टिट्युसनल मोनार्की छ, ती देशको विकासको बारेमा तपाईँहरूले सुन्नु नै भएको छ र विश्व स्तरमा तिनीहरूको शक्ति प्रदर्शन गरिरहेका छन्। तपाईँ पश्चिमतिर हेर्नुहुन्छ भने multi party system, bi party system, त्यहाँ सबै खालका व्यवस्थाहरू छन् र त्यहाँको डेमोक्रेसी त्यहाँ पनि धेरै किसिमको विकास भइरहेको छ। अब यही कतार र साउदी अरबियालाई हेर्नुहुन्छ भने यहाँ जहानिया किसिमको शासन छ, यहाँ प्रजातन्त्र पनि छैन र त्यहाँ कुनै पार्टी सिस्टम पनि छैन। तैपनि ती देश तपाईँ कतार हेर्नुहुन्छ भने विश्वको धनीमा पर्छ, अर्को साउदी अरब पनि त्यही स्थिति छ। यतै भारतको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ मल्टिपार्टी सिस्टम छ, त्यो पनि विश्वको सुपर पावर बन्ने लाइनमा दौडिरहेको छ। यसरी हेर्ने हो भने हामीले के बुझ्न जरुरी छ भने सिस्टमले विकास रोक्दो रहेनछ। विकास केले रोक्ने रहेछ भने विकास रोक्ने रहेछ त्यो सिस्टम ड्राइभ गर्ने लिडरहरूको कारणले विकास रोकिन्छ, उन्नति रोकिन्छ। कस्तो किसिमको लिडरहरू त्यो सिस्टममा उत्पादन भइरहेका छन् र कस्ता किसिमका लिडरहरूले ड्राइभ गरिरहेका छन्, त्यो सबैभन्दा ठुलो कुरा त्यसमा भर पर्छ।
अब तपाईँ रसियाकै हेर्नुहुन्छ भने एकजना मान्छेले स्थायित्वको कुरा गरे, हामीले स्थायित्वको पनि कुरा गरेको कारणले 24 वर्षदेखि एउटा मानिस राष्ट्रपति बनिराख्नु भएको छ, भ्लादिमिर पुटिन, र त्यो देश सर्वशक्तिमान छ। 32वटा नाटोका 32वटा कन्ट्रीसँग अहिले पनि त्यो देश भिडिरहेको छ, लडिरहेको छ र आफूलाई शक्तिशाली र विकसित बनाइरहेको छ। उसको जिडिपी पनि राम्रो भइरहेको छ। राजनीतिक विचार र राजनीतिलाई लिडरको खाँचो पर्दछ। हेर्नुहोस्, राजनीति व्यक्तित्व नेता र लिडरमा धेरै फरक हुन्छ। There is a huge difference between politicians and leaders. Politicians are short-sighted and liars. Leaders are visionary and tell the truth. यो कुरा हामीले बिर्सनु हुँदैन। यो नबुझिकन हामीले विकास खोज्यौँ भने हामी विकास पाउँदैनौँ। पहिलो कुरा मैले के भने पोलिटिसियन्सहरू सर्ट साइटेड हुन्छन्। यिनीहरू भोलिको चुनावलाई लोकप्रिय हुने कुराहरू मात्र गर्छन् र भोलि के गर्दाखेरि जनताहरूलाई भ्रममा पार्न सकिन्छ त्यो किसिमका स्टन्टबाजीहरू गर्छन् र उसलाई भिजनको कुनै पनि मतलब हुँदैन। र त्यस्तो मानिसले यो देशको प्रणालीहरू, जुन पनि प्रणालीहरू आए त्यो किसिमका मानिसहरूले यस्ता किसिमका प्रणालीहरू ड्राइभ गरिरहेका छन्।